ठुलो लगानी गरेर देशलाई आफ्नै खर्चमा धान्ने, आफ्नो कर्मचारीलाई तलब खुवाउने कम्पनी हो, व्यावसायिक कम्पनी हुन्छ कि कुनै पनि बेला आगो समात्न सक्छ। त्यही कुरा हामीले प्रशासनलाई पनि जानकारी गराएको छौँ। आगो लाग्ने बित्तिकैदेखि हामी सम्पूर्ण कर्मचारीहरू, हाम्रो कामदार साथीहरूदेखि लिएर सम्पूर्ण कर्मचारीहरूदेखि लिएर महाप्रबन्धकज्यूहरूले पनि आफ्नो तर्फबाट त्यो 100मा 101मा आफ्नो निकायमा सबैमा जानकारी गराएको थियौँ। त्यही अलिकति दमकल पनि ढिलो पुगेको हो अनि त्यो यो बचाइएको पनि हुन्छ। त्यो हिसाबले यदि समयमा नपुगेको भए यो एकैचोटि ब्लास्ट पनि हुने सम्भावना छ। हाम्रो स्टोरमा धेरै इसेन्सियल ओइलहरू छ, त्यो ओइलहरूमा एकैचोटि यदि आगो लाग्यो भने त्यो धेरै ठुलो क्षति एकैचोटि गर्न सक्थ्यो, त्यो पनि भएको छैन। तर यो आगो निभाउन नसक्नुको कारण पनि यही छ, यो सबैमा इसेन्सियल ओइलहरूको मात्रा भएकोले त्यो आगो निभ्नै सक्दैन। जबसम्म त्यो पुरै खाली हुँदैन, पुरै राम्रो सफा हुँदैन, तबसम्म यस्तै हुने हो।
जस्तो यो प्याक गरेको सिसीहरू हो कि कस्तो?
यो प्याक यो कार्टुन हेर्नु, यो प्याक गरेको त्यो सिसीहरू छ, अरू सिसीहरू छ। यो सिसीहरू भर्खरै टेन्डरबाट मगाइएको थियो हो।
यो एक्सपोर्ट गर्नको लागि तयारी हालतमा।
यो तयारी हालतमा अवस्था यो सबै हेर्नु, यो भर्खरै सिसीहरू ल्याएको, कुनैमा फिल भएको, कुनैमा त्यो डिफ्रेन्ट च्यानलमा हुन्छ नि प्याकेजिङ र लेबलिङ भन्ने कुरा त डिफ्रेन्ट च्यानलमा हुने कुरा हो। अरू यता गर्ने, त्यसपछिको अर्को प्रोसेस, त्यसपछि अर्को, यो सबै प्रोसेसमै पुरैमा आगो लागेको भनेको एन्ड सो त्यो टप टु बटन जति प्रोसेस हाम्रो संसारको त्यो सबै बिग्रेको अवस्था यहाँ छ, त्यो देख्न सकिन्छ।
अब अर्को यतापट्टि हेरौँ।
सबै
यो पनि मेसिन ल्याब हो।
यो मेसिनको ल्याब यहाँबाट तेल परीक्षण भइसकेपछि मात्रै फिलिङ हुने हुन्छ। अनि यसको त्यो उकालो साइडको प्रशासनिक भवन थियो, त्यो सबै जलेर नष्ट भएको छ, पूर्ण रूपले क्षति भएको छ। यही जुन तपाईँ उहाँ आन्दोलनकारी र उशृङ्खल तत्त्वहरूले त्यहीबाट धुवाँ पुरा गरेर त्यसको बट्टाहरू, त्यो कार्टुनहरू, त्यो सबै लेबलिङ, सिसीको बट्टाहरू हेर्नु, यो कतिको लाखौँको सङ्ख्यामा छैन। यो हाम्रो जुन वार्षिक टार्गेट छ 60 लाख त हामी जस्तै महाप्रबन्धकज्यूले भन्नुभयो 60 लाख हाम्रो डोमेस्टिक देशभरिको लागि मात्रै हामीले 60 लाख र 9 लाख बाहिरको लागि भनेको 71 लाख टार्गेट। यो वर्ष जुन हामीले सुरु गरेको छ उत्पादन, त्यसमा 10 ml को 9 11 लाख, 9 लाख र त्यो 5 ml को 60 लाख भनेको जम्मा 69 लाखदेखि 71, यो 2 लाखको हामी मार्जिन राखेको छौँ। जम्मा 71 लाखको टार्गेट राखेर यो गरेको थियो। यो सबै 10 ml को, यो ठुलो सिसी तपाईँ हेरिरहनु भएको छ, यो 10 ml को सिसी हो। हेर्नुहोस्, यो 9-10 लाख पिस यतिकै हो, यो सबै बर्बाद भएको छ, पुरै जलेर पुरै बर्बाद भएको छ। यसमा हामी यति रेस्ट्रिक्टेड गरेको छौँ, हावा प्रतिरोधी गरेको छौँ। यो त सन्चो त मान्छेले इनहेल गर्ने कुरा हो नि, यो कतिको शुद्ध हुनुपर्छ त्यो हिसाबले हामीले ह्युमन टचबाट टाढा राख्ने गरी त्यो सन्चो फिलिङ होस् भनेर त्यो हामी एउटा लाइनै क्रिएट गरेर यो सबै अटोमेटिक पुग्ने हुने यो ओइलहरू हिजोसम्म काम भएको यो अवस्था, यो पुरै बिग्रेको तेलहरू, यो जुन 5 ml को बजारमा तपाईँले 50 रुपियाँ एमआरपीमा पाउनुहुन्छ, त्यो सबै तेलै पोखेको। यो कतिको टनमा तेल थियो, यो सबै उताबाट सबै हिजै नै मगाइएको, यो प्रत्येक लटमा मगाइन्छ, यो स्टोरबाट यो पुरै लटमा मगाइएको थियो। यो सबै भागम भाग भएर यो सबै जस्तो जस्ता त्यस्तै बिग्रेको अवस्था छ। पुरै मेसिन हेर्नु, यो उतातिर समेत हेर्न सक्नुहुन्छ, पुरै यो केही नदेखिने पुरै पूर्ण रूपले क्षति भएको छ, केही नभनेको।
यो कति करोडको होला यो मात्रै मेसिन चाहिँ?
यो त ठ्याक्कै म त अनुमान लगाउन सकिँदिनँ, यो खरिद शाखाबाट एउटा ठ्याक्कै, तर यो 3-4 करोडभन्दा माथिको यो 2 वर्ष पहिले मात्रै मगाइएको मेसिन हो यो। त्यो हिसाबले अत्याधुनिक मेसिन सबै कम्प्लिटली अटोमेटिक हो, यो पुरै फिलिङ हुने अनि पुरै प्याकेज गरियो।
यो अत्याधुनिक मेसिन हो सर।
ए चोट लाग्ला सर, चोट लाग्ला।
सबै
यो पनि मेसिन ल्याब हो।
यो मेसिनको ल्याब यहाँबाट तेल परीक्षण भइसकेपछि मात्रै फिलिङ हुने हुन्छ। अनि यसको त्यो उकालो साइडको प्रशासनिक भवन थियो, त्यो सबै जलेर नष्ट भएको छ, पूर्ण रूपले क्षति भएको छ। यही जुन तपाईँ उहाँ आन्दोलनकारी र उशृङ्खल तत्त्वहरूले त्यहीबाट धुवाँ पुरा गरेर यो करोडौँ त्यही त हाम्रो प्रत्येक वार्षिक टार्गेट हुने गरेको हुन्छ नि, 70 लाख त खालि सन्चोको मात्रै हो। त्यसपछि हाम्रो त्यो 10 देखि 12 लाखसम्म मसाज ओइल, भिक्स, त्यो जुन हामी जो बाम भन्छौँ सन्चो बाम, त्यो सबैको हो, सबैको र मेटेरियल चलेको। यो भर्खर यो त्यही हामीले जुन अटोमेटिक मेसिनमा गएको थियो त्यो हावा प्रतिरोधी बनाउनको लागि यो भर्खर सुरु भएको यो मेसिन, यो सबै जलेको अवस्था हेर्नुहोस् है, यो पुरै हेर्नुहोस्, पुरै जलेको, केही बचेको छैन। यो सबै बट्टाहरू एक एक बट्टाको बजारमा यो 3-3 रुपियाँ पर्छ, एक एक बट्टाको 3 रुपियाँ पर्ने हो, यो करोडौँ छ। यो सहजै अनुमान लगाउन सकिन्छ कि क्षति प्याकेट मात्रै कति बोतलको पुरै त्यो सबै डिफ्रेन्ट किसिमको खर्च हुन्छ।
यो प्याकेट मात्रै, बोतलको कुरा बेग्लै, औषधिको कुरा बेग्लै।
त्यसपछि नै हामीले बजारमा त्यो सन्चो पाउँछौँ।
हिजोको दिनलाई यहाँले स्मरण गर्ने कुनै आफ्ना आँखाले केही देख्नुभयो?
हामी यहीँ थियौँ। हामी यहीँ चाहिँ माथि अब यो कम्पनी हो, व्यवसाय गरेर खाने कम्पनी हो। व्यवसाय गरेर मान्छेलाई पनि रोजगारी दिनेदेखि लिएर चाहिँ सरकारलाई पनि राजस्व बुझाउने कम्पनी हो यो।
यो सरकारी कम्पनी पनि हो।
व्यवसाय गर्ने, हजुर, व्यवसाय गर्ने कम्पनी भएको हुनाले हामीले चाहिँ काम गर्दाखेरि हाम्रो सबै साथीहरू, कर्मचारी साथीहरू सबैजना काम गर्दाखेरि टाइमको लिमिट चाहिँ त्यति याद गर्दैनौँ कि कहिले 4 घन्टा बढी नै बस्नु पऱ्यो भने पनि बस्छौँ, कहिले बिहानै आउनु पऱ्यो भने आउँछौँ। र हिजोको उसमा चाहिँ हामी सबैजना त्यहाँ के अरे समीक्षालयमा बसेर चाहिँ एउटा यो कम्पनी अहिले विस्तार अवस्थामा गइरहेको यहाँहरू सबैलाई अवगत छ। हामी चाहिँ विभिन्न ठाउँमा शाखाहरू खोल्ने, शाखा विस्तार गर्ने, नयाँ नयाँ प्रोडक्टहरू लैजाने यी सबै क्रममा छौँ। यही कम्पनीलाई अझै कसरी विस्तार गर्न सकिन्छ भनेर समीक्षालयमा बसेर हामी सबैजना साथीहरू, कर्मचारी साथीहरू बसेर सबै छलफलमा चाहिँ बसेको थियौँ। यति हुँदाहुँदै छलफल गर्दा गर्दै चाहिँ को अवस्था चाहिँ के भयो भने चोकमा चाहिँ आन्दोलन चाहिँ ठुलो सुरु भयो। ल साथीहरू, महिला साथीहरू करिब करिब 3 बजेतिर यो शुक्रबारको दिन पनि थियो।
कति बजेतिरको लगभग?
शुक्रबारको दिन भएको हुनाले चाहिँ एउटा के भयो भनेपछि त्यहाँ चाहिँ त्यो आग लागि हुँदाखेरि लेबर दाजुभाइ दिदीबहिनीहरूको अलिकति कम क्षति भयो, न त भने ज्यानको क्षति हुने पनि धेरै ठुलो डर थियो। अनि त्यो त्यहाँ चाहिँ त्यो आन्दोलन सुरु हुन थालेपछि केही साथीहरू सबै अब ल अब के गर्ने भनेपछि ठिक छ, यो हामीसँगको लडाइँ होइन, अब यो के लडाइँ हो त्यो हामी जान्दैनौँ, त्यसमा हाम्रो पनि छैन, उहाँहरूको अब के हो व्यवस्था होला, राजनीति के होला त्यो उहाँहरूको पार्ट हो, हामी यहाँ बसौँ, हामी त काम गर्ने कर्मचारीहरू हो, हामी यहाँ बसौँ भनेर चाहिँ हामी त्यहाँ बस्यौँ। अनि त्यहाँ त्यो सडनली अचानक यतापट्टिबाट हाइवेतर्फबाट चाहिँ ढुङ्गा मुढा चाहिँ गर्न सुरु गरे। ल अब त यो ज्यानको फेरि हजुरहरूले निरीक्षण गर्नुभयो होला होइन, यतापट्टिबाट यो पुरै के छ भने सिसै सिसाको चाहिँ भवन छ यो। अनि हुँदाखेरि ठुलो ठुलो के अरे यो ढुङ्गाहरू चाहिँ उतापट्टिबाट फाल्न थालेपछि हामी अलिक डरायौँ त्यसपछि चाहिँ। अनि यतापट्टि त्यो यस्तो जुन चाहिँ हामी डाइरेक्ट रोडतिर हाइवेतिर छैनौँ, त्यहाँपट्टि लुकेर केही 8-9 जना कर्मचारीहरू त्यहाँ बस्यौँ साथीहरू सबैजना। त्यसपछि यहाँबाट ढोकाबाट हेर्दाखेरि त के भयो भने गाडीमा आगो लाउन सुरु गरे। त्यसपछि चाहिँ हामीलाई ज्यानको धेरै ठुलो डर भयो। अब गाडीमा आगो लगाइरहेको भित्रै भयो, हामी यहीँ भित्रै थियौँ,
भित्रै पसेर कतिको सङ्ख्यामा थियो होला?
धेरै ठुलो मास थियो, म सङ्ख्या चाहिँ एक्ज्याक्टली भन्न सक्दिनँ, बढी नै थियो होला।
100 थिए, बढी नै थिए।
अनि उताबाट आउनु थालेपछि त्यसपछि हामी इमिडिएटली 100मा फोन गरेर खबर पनि गऱ्यौँ, 101लाई पनि खबर गऱ्यौँ, आफ्नो सम्बन्धित निकायहरू पनि सबै खबर गऱ्यौँ। तर त्यो सबै आउन त टाइम लाग्ला भनेर चाहिँ हामी
त्यस बेलासम्म यहाँ प्रहरीको उपस्थिति थिएन।
थिएन, हामीले चाहिँ देखेनौँ, हामी चाहिँ अब जे देख्यौँ त्यही मैले भन्दैछु। त्यहाँबाट चाहिँ मास आउनु थालेपछि लु अब सबैजना सबभन्दा पहिला चाहिँ आफ्नो आफ्नो ज्यान चाहिँ सेभ गरौँ भनेर के गऱ्यौँ भने यहीँ भित्रै अब यही बिल्डिङमा आगो लगाइदेला के गरिदेला भनेपछि हामी त सबैजना 8, 9, 10 जना यहाँनिर थियौँ। त्यसपछि हामी झ्यालबाट हाम फालेर चाहिँ बाहिर निक्ल्यौँ तलको चाहिँ। त्यो झ्यालबाट हाम फालेर महिला साथीहरू हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। त्यसपछि एकजना अझै महिला साथी हुनुहुन्थ्यो, उत्पादन प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सबैजना हामी त्यो झ्यालबाट हाम फाल्यौँ। हाम फालेपछि त्यो मासले फेरि हामीलाई लखेट्न थाल्यो कि। त्यसपछि ऊ त्यही के छ भनेपछि कस्तो भनेपछि यो यस्तो पनि के अरे उपद्रव हुन्छ भनेर त्यो हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। विभिन्न प्रकारका शब्दहरू पनि अपशब्दहरू पनि कानमा पर्यो, लु यिनीहरूलाई लखेट, यिनीहरूलाई मार, यिनीहरूलाई ऊ गर भनेर। त्यस्ता हामी त्यो दौडेर भागेर चाहिँ त्यहाँबाट भाग्यौँ, हामी भाग्यौँ नै भनेर भनौँ। अब त्यो ठुलो मास ढुङ्गा मुढा लिएर हामीलाई लखेटिरहेछ, यसलाई समात समात भनेर चाहिँ आइरहेछ भने त्यो परिस्थितिमा त हामी 8-9 जना त हामी फेस गर्न सक्दैनथ्यौँ। अनि त्यहाँ गइसकेपछि तुरुन्तै त्यहाँ माथि चाहिँ गइसकेपछि हेऱ्यौँ सबै गाडीमा आगो लगाइरहेछ, सबै त्यो देखिरहेको थियौँ आफ्नो आँखाकै अगाडि। आफूले नै जागिर खाने, आफूले नै त्यहाँबाट चाहिँ तलब खाने अफिस यसरी दनदनी बल्दाखेरि हामीलाई त्यो धेरै नै मुटु पोलेर आयो। यो सबै निकायहरूलाई जानकारी गरायौँ।
त्यो दनी बलेको तस्बिर पनि सार्वजनिक भएको थियो भिडियो।
हजुर,
त्यस बेला चाहिँ तपाईँहरू यहीँ हुनुहुन्थ्यो?
हाम्रा केही साथीहरू हामी उतापट्टि बसिरहेको थियौँ, केही महिला साथीहरू सबैजना आफ्नो आफ्नो घर आफ्नो सुरक्षित स्थानमा जानु, तर चाहिँ अरू प्रशासन र अरू कर्मचारीहरू यहाँ कि लेबरहरू सहित यहाँ काम गर्ने श्रमिकहरू सबै सहित चाहिँ 12-1 बजे रातिसम्म चाहिँ सबै चारैतिर उभिएर चाहिँ बसिरहेको थियौँ। लगातार सबै निकायहरूले प्रयास गरिरहेको थियौँ। दमकलहरू आइसकेपछि पानीहरू गरेर निभाउन यो सबै प्रयास चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ गरिरहेको थियौँ। तर यो हामीलाई यसरी चाहिँ पर्न गयो।
यहाँहरूमाथि आक्रमण, कुटपिट या कसैको अङ्गभङ्ग हुने त्यस्तो परिणाम?
एकजना सेवाग्राही आउनु भएको थियो, उहाँलाई चाहिँ ढुङ्गा लाग्यो, ढुङ्गा लगाएर उहाँको टाउको फुट्यो। उहाँलाई चाहिँ हामी लगेर चाहिँ मेडिकलमा चाहिँ उहाँ जानुभयो, आफै जानुभयो, पुरुष साथी हुनुहुन्थ्यो, उहाँ जानुभयो। बाँकी अरू कसैलाई चाहिँ जिउ ज्यानको क्षति चाहिँ भएन, हामी भाग्न सफल भयौँ भनौँ, ज्यान जोगायौँ।
अब हुन त देश आत्मनिर्भर भएन, परनिर्भर भयो, यसको परिणाम विदेशीहरूको हस्तक्षेप पनि भयो भन्ने पनि एउटा विवेचना या त्यो मान्छेको असन्तुष्टि छ। सानै भोल्युममा भए पनि यो राष्ट्रिय उत्पादन थियो, सरकारी उत्पादन थियो, यसैमाथि आन्दोलनकारीहरूले आक्रमण गरे।
केही यहाँहरूले त्यसको कारण महसुस गर्नुभयो?
म अरू कुरो म जान्दिनँ केही पनि होइन, त्यो बाहिरको कुरा के छ परनिर्भर यताउति म केही, तर यो एउटा उद्योग हो, यो एउटा विशेष एकदम युनिक खालको उद्योग हो। यसले चाहिँ यहाँ हजुरहरूले यति मात्रै हेर्नुभयो होला, सन्चो उत्पादन भएको हेर्नुभयो होला, तर योले यति मात्रै काम गरेको छैन। यो त्यो सन्चो उत्पादन गर्नको लागि हामीसँग चाहिँ हजारौँ हजार किसानहरू त्यहाँ जोड्नु भएको छ, जसले तेल निकालेर ल्याइसकेपछि, जहाँले जडीबुटीको खेती गरिसकेपछि त्यसलाई हामी चाहिँ एसेन्सियल ओइलमा कन्भर्ट गरेर यहाँ चाहिँ प्रोडक्टमा चाहिँ कन्भर्ट, सन्चोमा चाहिँ कन्भर्ट गरेर चाहिँ त्यसपछि हामी बजारमा चाहिँ पठाउने काम गरिरहेछौँ। यो हामी मुख्य एउटा कुरा मात्रै हेऱ्यौँ, तर योसँग जोडिएका धेरै कुराहरू छ होइन। किसानहरूको जीवनको कुराहरू छन् होइन, उहाँहरूको चाहिँ के छ भने लिभिङ स्ट्यान्डर्डका कुराहरू छन्, उहाँहरूको आय स्रोतका कुराहरू छन्। आज यहीँनिर चाहिँ हामी यसो हेर्दाखेरि हेर्छौँ 50-60 जना श्रमिकहरू, श्रमिक दाजुभाइ दिदीबहिनी सबै राति 12 बजीसम्म सबै बसेर आफ्नो अफिस बलेको देखेर चाहिँ सबै धन रोइरहनु भएको थियो। बिहानै आएर पनि सबै रोइरहनु भएको थियो, म्याम हाम्रो के हुन्छ अब भनेर। अब केही न केही हुन्छ, झन् चिन्ता नगर्नुहोस्, केही न केही हामी जसरी पनि अगाडि चाहिँ बढ्नुपर्छ। अब अगाडि बढ्ने अब कामै त्यही हो, हामी अगाडि बढ्नुपर्छ। यो विशेष कस्तो किसिमको उद्योग हो भनेपछि विभिन्न प्रकारका वनस्पतिहरूबाट तेल निकालेर, औषधिजन्य गुणहरू निकालेर त्यसलाई प्रोडक्टमा राखेर अनि त्यसपछि चाहिँ के गर्ने भने बजारमा पुर्याउने चाहिँ खालको निकाय हो कि कृषकहरूसँग जोडिया छ, नागरिकसँग।
प्रत्यक्ष कृषकहरूसँग जोडिएको, नागरिकसँग जोडिएको कुरा रह्यो।
यसले यसको काम चाहिँ सिर्फ हामी के हेर्छौँ भने सन्चो मात्रै, तर यसका मर्म बुझौँ। यहाँ हामीसँग करिब करिब 900 जना किसानहरू जोडिनु भएको छ, 300-400 जना हामीसँग चाहिँ श्रमिकहरू जोडिनु भएको छ, त्यसपछि बजारमा कतिजना जोडिनु भएको छ होइन, यो पनि हो। त्यसपछि त्यति मात्र होइन, हामीले यस्ता किसिमका लिक्विड भिक्सहरू उत्पादन गरिदिएर त्यति जति मान्यो 10-20 करोड रुपियाँ बराबरको हामी जुन के गरिरहेको छौँ भने बेचिरहेको छौँ, त्यति मुद्रा हामी बाहिर जान दिइरहेको छैनौँ, अर्को देशमा जान दिइरहेको छैनौँ, रोजगारी सिर्जना गरिरहेको छौँ। अब यस्तो निकाले त व्यवस्थासँग त ऊ छैन नि, जे छ जे व्यवस्था छ हामी त्यही वर्तमान सिस्टम छ त्यसमा काम गर्ने हो होइन। अब यस्तो निकायलाई चाहिँ किन यसरी गर्नु भने त्यो उहाँहरूको के रिसिपी छ म जान्दिनँ, तर यो कम्पनीले यस्तो त केही गरिदिएको छैन नि। यो त आफै वार्षिक करिब करिब 60 लाख टार्गेट राखेर चाहिँ हामी उत्पादन गरे आउँछौँ।
वार्षिक कति उत्पादन गर्छ यो कम्पनीले? होइन, मूल्य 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 वार्षिक उत्पादन चाहिँ कति, ट्रान्जेक्सन चाहिँ कति हुन्छ कारोबार?
भर्खरै हामीले हजुर होइन हाम्रो चाहिँ करिब करिब चाहिँ 16 देखि 20 करोड रुपियाँमा चाहिँ भइरहेको हुन्छ होइन। त्यसपछि चाहिँ के भयो भने अहिले भर्खरै केही दिन अगाडि यो कम्पनी अहिले चाहिँ विस्तारको अवस्थामा चाहिँ थियो कि अरू सार्वजनिक संस्थानहरूमा यो कम्पनी चाहिँ के गरिरहेको थियो भने आफ्नो चाहिँ विस्तार चाहिँ गरिरहेको थिए, शाखा विस्तारहरू भइरहेछ। त्यति मात्र होइन, अहिले चाहिँ प्रोडक्ट डाइभर्सिटी, नयाँ नयाँ प्रोडक्टहरू विस्तार गरिरहेछौँ हामीले, त्यो चरणमा छौँ। त्यही चरणमा चाहिँ हजुरहरूले उता हेर्नुभयो होला, त्यो मेसिन भनेपछि त्यो पहिला चाहिँ म्यानुअल फिलिङ थियो, मान्छेले हातले भर्ने प्रणाली प्रविधि थियो। त्यसलाई चाहिँ हामीले चाहिँ यो लास्ट 2 वर्ष भयो उहाँ आएपछि यो सबै गरे हो, त्यसलाई मेकानाइज गऱ्यौँ कि मेसिनले भर्ने त ऊ बनायौँ कि त्यसलाई उत्पादन संस्थाको क्यापेसिटीलाई चाहिँ के गरौँ भने क्षमतालाई वृद्धि गरौँ भनेर, र वार्षिक करिब करिब चाहिँ 1 करोड टार्गेट राखेर चाहिँ हामीले त्यो मेसिन इन्स्टल गऱ्यौँ। त्यो मेसिन ध्वस्त हुनु भनेको संस्थाको कहीँ न कहीँ क्यापेसिटी लो हुनु हो होइन। त्यो मेसिन ध्वस्त हो, त्यो त्यत्रो राम्रो भवन हामीले बनायौँ होइन, डिडिएको स्ट्यान्डर्ड अनुसारको भवन त्यहाँनिर हामीले बनायौँ कि के गरौँ भनेपछि औषधि चिजहरू यिनीहरू चाहिँ अलिकति स्ट्यान्डर्ड इम्प्रुभ गरौँ भन्ने पर्पोजले हामीले बनायौँ। यो बनाएर चाहिँ हामीलाई चाहिँ अझ के गरौँ भने वृद्धि गरौँ, यसको क्षमता वृद्धि गरौँ, बजार विस्तार गरौँ भनेपछि हामी त्यो लेभलसम्म पुगिसकेका थियौँ कि जहाँ चाहिँ हामी एक्सपोर्ट गर्न सक्ने लेभलसम्म चाहिँ पुगिसकेको थियौँ। अब यो भएपछि कहीँ न कहीँ राज्यलाई नै फाइदा हुन्छ नि, तपाईँ हामीलाई नै फाइदा हुन्छ, जनताको हो होइन।
राज्य भनेकै जनताको हो। अब यो कतिको क्षति भयो होला प्रारम्भिक यहाँहरूलाई जानकारी?
यो हामी टेन्टेटिभ डाटा चाहिँ निकाल्दैछौँ होइन। अब गाडी नै हेर्दाखेरि 4वटा हाम्रो गाडी नै जलाइदिएको छ। इभन कि मलाई त्यो चढ्न, हामीलाई चढ्नलाई चाहिँ अब केही पनि बाँकी चाहिँ छैन। अहिले पनि हामी त्यो पब्लिक ट्रान्सपोर्टमा सबैजना आइरहेछौँ गइरहेछौँ, तर यो मनोबल हामीले उ गरेका छैनौँ। पीडा त एकदम बढी भइरहेछ, हाङ सिरिङ भइरहेछ। अफिस हेर्दाखेरि त्यहाँ जाँदाखेरि सबै दाजुभाइ दिदी श्रमिकहरू सबै रोएको देखेर होइन हामीलाई पनि त्यो गाह्रो चाहिँ भइरहेछ, एकदमै गाह्रो सिचुएसनमा छौँ। तर हामी फेरि उठ्छौँ, हामी फेरि अगाडि बढ्छौँ भने त्यो मनोबल हामीले छोडेका छैनौँ।
सम्पूर्ण रूपमा के 1 अरब क्षति भयो होला सबै गरेर कि त्योभन्दा बढी भयो खर्च?
त्यो क्यालकुलेट गर्दैछौँ हामी। ठ्याक्क भन त्यो भवनमा केही पनि हेर्न लायक छैन, त्यहाँ के के सामानहरू थियो होला।
त्यो भवन चाहिँ हामीले त्यहाँ चाहिँ हामीले के काम गर्ने गरेका थियौँ खास गरी?
त्यहाँ चाहिँ हामी सन्चोको फिलिङ गर्थ्यौँ, फिलिङ प्याकिङ गर्थ्यौँ। त्यो मेसिन पनि अघि पनि बिहान चाहिँ त्यहाँभित्र छिर्नै सक्ने अवस्था थिएन, यति धुवाँ आइरहेको थियो। तर पनि अझै पनि हामीले चाहिँ जे काम लाग्ने छ त्यसलाई चाहिँ छुट्याउँ, काम नलागेकाहरूलाई चाहिँ त्यो सबै एउटा डाटा चाहिँ तयार गरौँ भनेर अहिले हामी तयार गरिसकेको छैनौँ।
यसमा बचेको चाहिँ केही छ कि छैन? हिजोको आक्रमणबाट सबै नष्ट भयो।
त्यहाँभित्र केही पनि बचेको छैन, सबै नष्ट भएको छ। केही हाम्रो सन्चो प्याकिङ गरिसकेको राति चाहिँ केही प्रशासनका केही यहाँ हाम्रो कर्मचारी दाजुभाइहरू चाहिँ बसेर चाहिँ लु यति कमसेकम यो प्याकिङ भइसकेको यति चाहिँ जोगाउँ भनेर आफ्ना विभिन्न प्रयासहरू सबैजना मिलेर प्रयास गरेर चाहिँ त्यति अलिकति प्याकिङ भएको चाहिँ सामानहरू चाहिँ जोगाउन सफल
अहिले
त्यस
हुनुहुन्छ।
टोटल चाहिँ हामी यहाँ कतिजना काम कार्यरत थियौँ?
यहाँ चाहिँ यो मैले त्यही भने शुक्रबारको दिन थियो, 3 बजे चाहिँ श्रमिकहरू
होइन, मैले टोटल हाम्रो स्टाफ नम्बर भनेको मैले
समग्रमा
यहाँ काम गर्ने कर्मचारी कतिजना हुनुहुन्छ टोटलमा?
इभेन्ट होइन,
कर्मचारीहरू चाहिँ यो केन्द्रीय कार्यालय मात्रै सोध्नुभयो
हजुर,
यहाँ
कि यो कम्पनीमै
यो
यो यहाँको पनि भनिदिनुहोस्, कम्पनीको पनि भनिदिनुहोस्।
सबै
करिब करिब चाहिँ टोटल भनेपछि 39 जना कर्मचारीहरू थाहै हुनुहुन्छ होइन। अरू पनि लास्ट इयर चाहिँ अब मैले भने यो क्यापेसिटी यो संस्था चाहिँ माथि उठिरहेको थियो कि यसलाई चाहिँ के गरौँ भने इन्टरनेसनल लेभलमा पुर्याउने कामहरू चाहिँ हामी गरिरहेको थियौँ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई पुर्याउँ भनेर चाहिँ कर्मचारी साथीहरू पनि पोरै हामीले 27 जना चाहिँ लोकसेवा मार्फत लिएर आयौँ। श्रमिक दाजुभाइहरू चाहिँ दिदीबहिनीहरू चाहिँ करिब करिब त्यो सन्चो युनिटमा मात्रै 45 जना चाहिँ करिब करिब काम गर्नुहुन्थ्यो होइन।
अहिले चाहिँ हामीले सेल गरिरहेको प्रोडक्ट चाहिँ सन्चो मात्रै हो कि अन्य अरू पनि?
हाम्रो चाहिँ सन्चो हो, त्यसपछि चाहिँ के छ भने सन्चो बाम छ, अनि त्यसपछि मसाज ओइल छ, शिलाजित छ, पोहोर हामीले चाहिँ नयाँ प्रोडक्ट चाहिँ लन्च गऱ्यौँ, सन्चो हेयर ओइल भनेर चाहिँ सरी जटाकेश तेल भनेर निकाल्यौँ। त्यसपछि अर्को चाहिँ अहिले सन्चो मह भनेर चाहिँ निकाल्ने तयारी गरिरहेका थियौँ। यो तलको यही भवनको उतापट्टिको बिल्डिङ त्यो पनि पुरै क्षतिग्रस्त बनाएका छन्, त्यो तयारी गरिरहेका थियौँ। त्यसपछि अर्को चाहिँ हामी सेनिटाइजर निकाल्छौँ। त्यसपछि सन्चो टिमुर, शुद्ध टिमुर भनेर त्यो पनि प्याकिङ गरेर चाहिँ बजार पठाउने कामहरू चाहिँ सुरुवात गरिसकेका छौँ होइन। अब त्यो कति मेटेरियल जल्यो कति बाँकी छ यो सबै त्यही बसेर चाहिँ आकलन चाहिँ गरिरहेको छु।
यो क्षतिको मूल्याङ्कन त यहाँहरूले गर्दै हुनुहुन्छ, यो भएको क्षतिलाई पुनः फेरि सुचारू गर्नलाई चाहिँ कति समय लाग्ला त्यो अनुमान गर्न सकिन्छ?
हजुर, यसलाई त समय लाग्छ होला हजुर होइन। अब फेरि सुचारू हामी सुचारू जसरी पनि स्मल स्केलबाट पनि सुचारू गर्छौँ। आजभोलि 2-4 दिनमै हामी सुचारू चाहिँ गर्छौँ यसलाई। अब त्यही मासमा चाहिँ नहोला होइन, थोरै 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 गरेर पनि हामी कुनै अब अहिले हजुरले हेरिरहनु भएको छ, इभन कि मलाई बस्ने कोठा पनि समेत चाहिँ बाँकी राख्न चाहिँ छोडेका छैनन्। यहीँ उत्पादनका त्यो साथीहरूलाई उहाँहरूलाई बस्ने कोठा समेत चाहिँ राख्नु भएको छैन। कहीँ न कहीँ कुनै व्यवस्थापन गरेर फेरि हामी चाहिँ बहुत छिटै हजुरले सुन्नुहुन्छ होला कि फेरि हामी सन्चोको फिलिङहरू यिनीहरू चाहिँ सबै स्टार्ट चाहिँ गर्छौँ, गर्न चाहिँ हामी तुरुन्त गर्छौँ।
तपाईँलाई सडकमा हिँड्दाखेरि कस्तो महसुस भयो? आउँदा जाँदा कुनै आतङ्कको महसुस भयो?
हिजोको त्यो मान्छेहरू त्यो हामी 3 जना महिला थियौँ, दुई तिन चारजना पुरुष दाजुभाइ थियो।
होइन, आन्दोलन सिद्धिसक्यो, साम्य भइसके पछाडिको चाहिँ तपाईँको
बिहान आउनलाई पनि अब ल अब अफिस त अब यस्तो अवस्थामा छ, बिहान जानु पर्यो, के के जल्यो के के बाँकी रह्यो अब त्यो पनि थाहा छैन। बिहान आउँदा समेत पनि आगो चाहिँ बलि नै रहेको थियो। त्यसपछि फेरि हामी दमकल बोलायौँ होइन। अब अझै यो बिल्डिङ यो अलि यो बाँकी रहेको बिल्डिङहरू पनि फेरि ध्वस्त होला, ल फेरि दमकल बोलाउँ भने त्यो देखिरह। तर आउन बेलामा पनि डर चाहिँ हामीलाई एकदम बढी लागिरहेको थियो। फेरि त्यो के कुनै अहिले त्यहाँ बसिरहेको थियो, अलि हल्ला हुँदाखेरि फेरि त्रसित चाहिँ हामी भयौँ कि। तर डर त्रासले त हुँदैन, यो कम्पनी हो, व्यवसाय गर्ने कम्पनी हो, हामी फेरि माथि उठ्छौँ नै, सरकारसँग माग्नुपर्ने सहयोगहरू पनि माग्छौँ होइन। बरु हामी चाहिँ आफूले यो कम्पनीलाई चाहिँ डुब्न चाहिँ दिँदैनौँ होइन। यो कम्पनीलाई जसरी पनि अगाडि बढाउँछौँ, चाहे त्यो शाखाबाट उत्पादन गरेर होस् कि सरकारबाट सहयोग मागेर होस् कि अथवा कताबाट गर्नुपर्ने हुन्छ, त्यही हामी बिहानैदेखि 7:30 बजेदेखि 7 बजीसम्म त कर्फ्यू शून्य थियो, 7:30 बजेदेखि बिहानैदेखि बसेर त्यही छलफलमा लागेको छौँ। जसरी पनि हामी मोबिलाइज गर्नुपर्छ, कम्पनीलाई चाहिँ पछाडि चाहिँ पर्न दिनु हुँदैन। कम्पनी पछाडि पर्नु भनेको त्यति दुई जति मैले चाहिँ अहिले चाहिँ हजुरलाई 1200-1300 1400जना मान्छे करिब करिब डाटा दिइरहेछ, त्यति व्यक्तिहरू चाहिँ के हो भने फेरि उनीहरूलाई चाहिँ यो विदेश जाने चाहिँ हाइवे चाहिँ बनाइदिनु हो कि। त्यही भएर चाहिँ उहाँहरूलाई यहीँ बसेर यहीँ रोजगारी गर्ने, यहीँ आफ्ना प्रोडक्ट बेच्ने, स्वदेशी वस्तुहरू जसरी भए पनि उत्पादन गर्ने, त्यही वस्तुहरू प्रयोग गर्ने र यो कम्पनीलाई फेरि आर्थिक रूपमा चाहिँ सबल बनाउने प्रयास चाहिँ हामी गर्छौँ। र यो मनोबल चाहिँ मैले अझै पनि गिर्न दिएको छैन। तर फिलिङ भन्नुहुन्छ भनेपछि आज बिहान पनि मलाई त आँसु थाम्न सकिनँ। हामी सबै साथीभाइ होइन, श्रमिक दिदीबहिनीहरू पनि आउनु भएको थियो। 70% यो कम्पनीले महिला रोजगारी प्रदान गरेको छ। 70% यहाँ महिलाहरू मात्रै काम गर्नुहुन्छ।
यो स्वास्थ्य
अब अलिक अब कस्तो कहाली लाग्दो अवस्थामा हामी छौँ भने हजुरहरू पनि इमेजिन गर्नुहोस्, सम्बन्धित निकायसम्म चाहिँ हाम्रो सम्पूर्ण कुराहरू पुर्याउनुहोस्, सहयोग गर्नुहोस् होइन। यो कम्पनीलाई चाहिँ पुनः फेरि के गर्नुपर्छ भने माथि चाहिँ उठाउनुपर्छ।
यो कम्पनी उद्योग मन्त्रालय अन्तर्गत हो कि स्वास्थ्य मन्त्रालय, वन तथा वातावरण मन्त्रालय अन्तर्गत?
वन तथा वातावरण मन्त्रालय अन्तर्गत हो। आज बिहान वन मन्त्रीज्यू, त्यसपछि हाम्रो गृहमन्त्रीज्यू पनि आउनुभयो, उहाँहरूले पनि अवलोकन गर्नुभयो र म सहयोग गर्छु आफ्नो त्यहाँ ठाउँबाट चाहिँ पनि प्रतिबद्धता जनाउनु भयो। यो कम्पनी डुब्न दिनु हुँदैन। यो एकदम विशेष किसिमको कम्पनी हो। यो जङ्गललाई, बोट बिरुवालाई नाश नगरिकन खेतीबाट चाहिँ विभिन्न प्रकारका औषधि गुणहरू, सुगन्धहरू निकालेर त्यसको व्यापार गर्ने कम्पनी हो। यो कम्पनी भनेपछि यसलाई मात्रै हजुरहरू चाहिँ नहेरिदिनुहोस्। यहाँबाट चाहिँ के छ भने अरू पनि व्यवसायी त र मेटेरियल पनि उत्पादन गर्छ, अरू व्यवसायहरूलाई पनि टिक्ने वातावरण चाहिँ बनाइदिरहेछ। एसेन्सियल ओइलका एक्सपोर्टरहरू
यति मात्र होइन, आयातलाई पनि थोरै भए पनि प्रतिस्थापन गर्यो,
आयातले पनि प्रतिस्थापन गर्छ, निर्यात पनि गरिरहेछ,
निर्यात पनि गरेको छ। कहाँ कहाँ गर्छ निर्यात चाहिँ?
नेपालको सब त्यो चाहिँ भन्नुभएको छ होइन। अब शान्ति सुरक्षाको यिनीहरूको कुराहरू चाहिँ गर्नुभएको छ, तर त्यतिले त फेरि प्रोडक्सन स्टार्ट हुँदैन नि। हामी त व्यवसाय गर्ने कम्पनी हो, हामीलाई फेरि रिस्टेट गरिदिनुपर्छ। हाम्रो त भवनहरू हजुरले हेर्नुभयो, मेसिनहरू हेर्नुभयो। मैले त यति त प्रतिबद्धता एकचोटि चाहिँ हजुरहरू पनि मनन गरिसक्यो त। मैले भन्न त भने कि म प्रोडक्सन जसरी पनि स्टार्ट गर्छु, त्यसको विकल्प खोजौँला, छलफल गरौँला। तर यसो हेर्दाखेरि हजुरले कहाँ हामीले उत्पादन गर्दाखेरि उचित लागेको छ होला, एउटै ठाउँ बाँकी राखेको छैन, बस्ने ठाउँ हामीले राखेको छैन। यहाँ महिलाहरू 3 जना चाहिँ भागिरहेछन्, लु समाज समाज समात यिनीहरूलाई पिट, यिनीहरूलाई उ गर भनेर चाहिँ समातेर ल्या भनेर चाहिँ यिनीहरूलाई चाहिँ सबैलाई बाल भनेर भन्दैछन्। यस्ता कुराहरू भन्ने हो त? यो त के भयो? यो यसलाई आन्दोलन भन्छ त? यो हामीसँगको रिस हो कि कोसँगको रिस हो भने कसको विरुद्धमा आन्दोलन? यो कम्पनीको विरुद्धको आन्दोलन हो यो। यस्ता कुराहरू त एकदमै के छ भने गैर जिम्मेवारपूर्ण, गैर कस्तो, यसलाई चाहिँ के भन्ने हामी भनेको हामीसँग त शब्द छैन भन्नलाई। त्यही भएर उहाँहरूको व्यवस्थासँग के कुरो छ त्यो हामी जान्दैनौँ। हामी यो कम्पनी हो, हामी व्यवसाय गर्ने संस्था हो, हामी कुरो कुरो आफ्नो उत्पादन गर्छौँ, बेच्छौँ होइन। त्यो बेचेर चाहिँ पैसा ल्याउँछौँ, त्यो पैसाबाट त हामी सबैजना तलब खान्छौँ, विभिन्न कुराहरू गरे हुन्छौँ होइन, आफ्नो कामहरू गरिरहेको हुन्छौँ। त्यस्तो स्वायत्त एकाइ हो व्यवसाय गर्नु। यिनीहरूलाई त फस्टाउनलाई पो, यसलाई अझै माथि बढाउनलाई पो दाजुभाइहरू सबै दिदीबहिनीहरूको सहयोग चाहिँ हामीलाई चाहिएको थियो। यो त हामीसँगको त लडाइँ त होइन, हामी किन पीडित भयौँ भनेर यो प्रश्न त हजुरहरूको पनि मनमा होला, हाम्रो पनि मनमा यो कुरो चाहिँ छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा
जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको महाप्रबन्धक हो र यो कम्पनी चाहिँ अब मैले के भन्ने, म आफै चाहिँ निशब्द छु होइन। आक्रोश पनि छ, रिस पनि छ, मनमा पीडा पनि छ, वेदना पनि छ, सबै कुरो छ र सबै निकायहरूले चाहिँ को सहयोग पायो भने यो कम्पनी चाहिँ फेरि माथि उठ्छ। यसलाई उठाउन चाहिँ सबैजनाले चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढाउनु पनि पर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।
सङ्गीता यादव भन्नु होइन।
पछिल्लो वर्षदेखि गरिरहेको मेहनत र त्यसबाट उपलब्धि खोजिरहेको आशासहित हिजो जुन घटना भयो त्यसबाट हामी कतिको पछाडि छौँ त्यो सम्बन्धमा मात्रै म भन्न खोजिरहेको छु हजुरहरूलाई। महाप्रबन्धकज्यूले र उपप्रबन्धकज्यूले यो सबै वृत्तान्त सुनाइसक्नु भएको छ हिजो कसरी घटना घट्यो भनेर। तर यो कम्पनी कतिको पछाडि धकेलिएको छ र हामीले कतिको मेहनत गरेका थियौँ यो कम्पनी उचाल्नको लागि, त्यसको सन्दर्भमा भन्नुपर्दा हेर्नुहोस्, एक्सपोर्टको कुरा महाप्रबन्धकज्यूले उठाउनु भयो। त्यो एक्सपोर्टमा हामी इन्डियादेखि लिएर पाकिस्तान, जर्मनी, स्विडेन यो सबै देशमा यहाँको इसेन्सियल ओइल र सन्चो पनि लुजमा पनि र प्याकेजमा पनि पठाइरहेको थियौँ। यो हाम्रो जब उत्पादन शाखा जहाँ जुन हाम्रो हिजो दनदनी आगो जुन बोलेको भवन हेर्नु भएको छ, त्यहाँ हाम्रो सन्चो फिलिङ अटोमेटिक मेसिन पनि छ, जिएमपी बेस मेसिन जुन हामीले बनाएको थियौँ त्यो सबै उसैमा छ। भनेको हाम्रो उत्पादनै आजबाट भनेको यो आइतबारबाट पुरै ठप्प हुने भयो। अब महाप्रबन्धकज्यूले भन्नुभयो, कुरा उठाइसक्नु भएको छ कि हामी सानो स्केलमा भए पनि सुरु त गर्छौँ, त्यो त गर्न सकिन्छ। सानो स्केलमा भए पनि हामी टेन्टमै लाउँछौँ, कसरी गर्छौँ त्यो त गर्न सकिन्छ। तर जुन लेभल हामी मेहनत गरेको छौँ, जुन मार्केट हामीले एक्सप्लोर गऱ्यौँ, त्यहाँको डिमान्ड धान्नको लागि अहिलेको यो अस्थायी संरचनाले धान्दैन। यसको लागि सरकारको विभिन्न निकायबाट हजुरहरूको माध्यमले हाम्रो आवाज जानुपर्छ र यो कम्पनी जबसम्म पूर्ण रूपले आफ्नो पूर्ण क्षमतामा जुन बिहिबारसम्म शुक्रबारको 3 बजेसम्म जुन क्षमतामा हामीले चलेको थियौँ त्यो क्षमतामा यदि चलेन भने हामी त्यो मागलाई पूर्ति गर्न सक्दैनौँ। माग पूर्ति भएन भने हाम्रो डिमान्ड, हाम्रो मार्केटमा जुन पहिचान छ त्यो हराउँदै जाने हो। त्यसबाट जुन बजारको प्रतिनिधिहरू, जो बजारमा हाम्रो सुपर स्टकिस्ट, त्यसपछि रिटेलर, त्यसपछि जुन एजेन्ट्सहरू, उहाँहरूको रोजगारी त एउटा अप्रत्यक्ष रूपमा हामीले कन्सिडर गर्छौँ। यहाँ स्थायी कर्मचारी, यो केन्द्रीय कार्यालयमा स्थायी कर्मचारी, दैनिक ज्यालादारी र करार गरेर 90 जनाभन्दा बढी, करिब करिब 100 जनाका कामदारहरू यहाँ छौँ। उहाँहरूको प्रत्यक्ष रोजगारी त्यसपछि 900 भन्दा बढी परिवार जो जडीबुटीको खेती गर्नुहुन्छ, उहाँहरूको गरेको खेती हामीले त्यसो प्रशोधन गरेर त्यसको यहाँ ल्याब टेस्टिङ गरेर सन्चो बनाएर त्यो भनेको 900 त्यो परिवार पनि उनीहरूको आम्दानीको जुन प्रत्यक्ष स्रोत थियो त्यो गुम्ने अवस्था यहाँ छ।
त्यो पनि गुमेको छ। अब तपाईँ त बजारसँग पनि सम्बन्धित हुनुहुन्छ।
हो,
अब यो व्यापारमा षड्यन्त्र पनि हुन्छ, आफ्नो बजार कब्जा गर्न र कसैले गरिरहेको बजार खोज्नको लागि पनि षड्यन्त्र गरिन्छ भनिन्छ। षड्यन्त्रका खेलहरू चाहिँ कहीँ कतै जोडिन्छन् कि जोडिँदैनन् यो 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 उत्पादन कम्पनीसँग चाहिँ?
अब त्यो जोडिएको, अब त्यो सडन हामी यो अहिलेको भएको आन्दोलन या भएको सरकार विरोधी वा वाटएभर जो भी यहाँ जति पनि घटनाहरू भयो त्योसँग हाम्रो संस्था, हाम्रो निकाय बिल्कुलै सम्बन्धित छैन। तैपनि टार्गेट गरेर हाम्रो संस्थालाई मात्रै टार्गेट गरियो, उत्पादन जहाँ हुन्छ त्यो मात्रै जलाइयो र हाम्रो जुन सवारी साधनहरू जसबाट हामी सन्चो ढुवानीको काम गर्छौँ, हामी पर्सनल युज गर्नुभन्दा पनि त्यो सम्पूर्ण गाडीहरू हाम्रो सन्चो स्टोरबाट यहाँ ल्याउने, त्यो हाम्रो शाखाहरूबाट यहाँ ढुवानी गरेर ल्याउने, त्यो सबै संरचनाहरू ढाइनुमा षड्यन्त्र भएको आभास भइरहेछ।
त आन्दोलन गर्नेहरूको
तर यसमा अब प्रहरी प्रशासनको आफ्नो चेक जाँच होला, उहाँहरूको आफ्नो प्रतिवेदन होला, उहाँहरूले के गर्नुहुन्छ, तर ठ्याक्कै यही भएको छ भने त्योभन्दा पनि उच्छृङ्खल गतिविधि भएको छ। हाम्रो कम्पनीलाई ठुलै क्षति भएको छ। एउटा भर्खर सुरु भएको जुन लास्ट इयर 2 वर्षदेखि हामी जुन अटोमेटिक फिलिङ गरेका थियौँ सन्चो, आजको समयमा हेर्नुहोस् यो देशभरिमा नाम नसुनेको, यो सन्चो नाम नसुनेको व्यक्ति नै छैन। त्यस्तो हामीले ब्रान्ड क्रिएट गर्यौँ। यो ब्रान्ड क्रिएट गर्नमा कत्रोको मेहनत लाग्छ, कतिको प्रमोसन गर्नुपर्छ, आफै जानुपर्छ। यो म बजार उसमा प्रमुख भएर पनि, योजना प्रमुख भएर पनि म कतिको योजनामा पुरै दिन लाग्ने, हजुरहरू जस्तो 3 बजे हिजो शुक्रबार थियो तै पनि हाम्रो मिटिङ चलिरहेको थियो, शाखा विस्तारको काम चलिरहेको थियो। त्यस्तो योजनासँग सम्बन्धित कामहरूको लागि, बिक्रीसँग सम्बन्धित कामहरूको लागि हामी एक्स्ट्रा समय पनि बसेर यो वर्षभरिमा प्रत्येक वर्ष यस्तो गरि नै रहेछौँ। यो आगो लागेर पुरै हामी सिधै पछाडि जस्तो 1-2 वर्ष सिधै पछाडि धकेलेको जस्तो हामीले आभास भइरहेछ। यसले कतिको पीडा दिएको छ यो हजुरहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ।
हस्, यहाँलाई धन्यवाद।
Thank you sir. यहाँ लेखा शाखा हो, यो सम्पूर्ण खर्चदेखि आम्दानीको सबै लेखाजोखा राख्ने हाम्रो शाखा यही हो। पूर्ण रूपले क्षति भएको छ, कम्प्युटरदेखि लिएर हाम्रो माउसदेखि लिएर सबै फुटेको छ। यो सबै कागजपत्र जलाउने, यो सबै फोडफाड गर्ने गरी नै आक्रमण भएको छ। एउटा सिसा बाँकेको छैन, एउटा बस्ने अवस्था छैन। यो कर्मचारी कसरी गर्ने हो? यहाँ 5 जना कर्मचारी स्थायी रूपमा कार्यरत हुनुहुन्छ। त्यो सबै र कसरी व्यवस्थित गर्ने?
यहाँ लुटपाट चाहिँ के भयो सर यता?
लुटपाट भन्दा पनि आक्रमण गरेर जलाउने कोसिस भएको छ। डिफ्रेन्ट यो आगोहरू जलाउने, यो फोडफाड गर्ने प्रयत्न कोसिसहरू भएको छ। हजुरहरूले सहजै हेर्न सक्नुहुन्छ। यस्तो अवस्था भएको छ।
तलको उत्पादनसँग सम्बन्धित पनि छ।
हाम्रो सेल्स काउन्टर हो, यसमा यो बिक्री पछाडि यही हो। अब यहाँको पनि पुरै तोडफोड भएको छ, कुनै यो मेरो कार्यकक्षमा यो सबै तोडफोड गरेर चाहिँ यो सबै कनेक्सन हुने गरी पुरै बिग्रिएको अवस्था छ।
यो हजुरको कार्यकक्ष हो। यहाँ लुटेर लाने चाहिँ केही भयो तपाईँको?
लुटेर लानुभन्दा पनि अब त्यसको त यकिन हुन बाँकी छ। अब यसको मुचुल्का होला, त्यसपछि मात्रै हामी त्यो गरौँ भन्ने त्यो हिसाबले अहिले पुरै चेक जाँच भएको छैन। प्रहरी प्रशासन आइदिएर उहाँसँग मुचुल्का उठिसकेपछि मात्रै हामी ठ्याक्कै अनुमान लगाउन सक्छौँ। यस्तो महाप्रबन्धकजीले अलरेडी भनिसक्नु भएको छ कि एक्ज्याक्ट के कति क्षति भएको छ त्यो एउटा मुचुल्का उठिसकेपछि मात्रै हामी भन्न सक्छौँ। त्यो हिसाबले यतिसम्म भएको छ। यो मेसिन पनि भित्रसम्म आगो लाग्यो। एउटा सिसीको यहाँ करिब करिब 10 रुपियाँ जति पर्छ, एउटा सिसीको करिब करिब 10 रुपियाँ जति पर्छ।
हजुर हजुर।
यो सबै जलेर फुटेको अवस्था, करोडौँको क्षति यो खालि सिस्टमका मात्रै थियो।
यो त लाखौँको सङ्ख्यामा छ, करोडौँ छ।
पुरै अवस्था
के
मेसिन हो,
ए
त्यहाँ भित्र जाँदा चाहिँ तपाईँहरूसँग लाइट छ भने मात्रै, नत्र देखिँदैन त्यहाँ।
लाइट त मेरो उसमा छ न त। ओहो,
पुरै जलेर पुरै बर्बाद भएको छ। यसमा त हामी यति रेस्ट्रिक्टेड गरेको छौँ, हावा प्रतिरोधी गरेको छौँ। यो त सन्चो त मान्छेले इनहेल गर्ने कुरा हो नि, यो कतिको शुद्ध हुनुपर्छ त्यो हिसाबले हामीले ह्युमन टचबाट टाढा राख्ने गरी त्यो सन्चो फिलिङ होस् भनेर त्यो हाम्रो एउटा लाइनै क्रिएट गरेर यो सबै अटोमेटिक हुने यो ओइलहरू हिजोसम्म काम भएको यो अवस्था, यो पुरै बिग्रेको तेलहरू, यो जुन 5 ml को बजारमा तपाईँले 50 रुपियाँ एमआरपीमा पाउनुहुन्छ त्यो सबै तेलै पोखेको। यो कतिको टनमा तेल थियो यो सबै उताबाट सबै हिजै नै मगाइएको, यो प्रत्येक लटमा मगाइन्छ, त्यो स्टोरबाट यो पुरै लटमा मगाइएको थियो। यो सबै भागम भाग भएर यो सबै जस्तो जस्ता त्यस्तै बिग्रेको अवस्था छ।
यो
पुरै मेसिन हेर्नु, यो उतातिर समेत हेर्न सक्नुहुन्छ, पुरै यो केही नदेखिने पुरै पूर्ण रूपले क्षति भएको छ, केही नबनेको।
यो कति करोडको होला यो मात्रै मेसिन चाहिँ सर?
यो त ठ्याक्कै म त अनुमान लगाउन सकिँदिनँ, यो खरिद शाखाबाट एउटा ठ्याक्कै, तर यो 3-4 करोडभन्दा माथिको यो 2 वर्ष पहिले मात्रै मगाइएको मेसिन हो यो। त्यो हिसाबले अत्याधुनिक मेसिन, सबै कम्प्लिटली अटोमेटिक हो यो, पुरै फिलिङ हुने अनि पुरै प्याकेज यहीँ बर्बाद देखिन्छ।
यो अत्याधुनिक मेसिन हो सर।
त्यो मार्केट भ्याल्यु गरी 50,000 मल्टिप्लाई 50 गरेर हेर्नुभयो भने करिब करिब यही कतिको
दर्शकवृन्द, यो सन्चो जडीबुटी उत्पादन गर्ने अत्याधुनिक मेसिन जसले अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो बेग्लै पहिचान निर्माण गरेको थियो भनेदेखि आयात प्रतिस्थापन मात्र होइन, निर्यात समेत गर्दै आइरहेको।
जति पनि रिसर्चका पेपरहरू सबै जलेर, त्यही भनेको हामीले यो वर्षौँ वर्षको रिसर्च र वर्षौँ वर्षको जुन हामीले जुन फर्मुलाहरू बनाएको थियो त्यो सबैको डकुमेन्टेड यही हो। त्यो हेर्न सक्नुहुन्छ, यो सबै डकुमेन्टेड सबै।
यो ल्याब है सर।
हजुर, यो ल्याब हो।
भयावह दृश्य यहाँहरूले देख्नु भएको छ। अब यो फेरि फर्मुलालाई यो त ठुलो रिसर्चको त अरबौँ खरबौँ खर्च भयो सर।
धेरै ठुलो क्षति भएको छ, त्यसैले हामीले आकलन गरिरहेको थियौँ।
सर यतापट्टि यो चाहिँ
धेरै हो, यो र यो छैन,
यहाँ अगाडि बस्नु न सर।
यो त्यो पनि औषधि नै हो।
यही हाम्रो हो। त्यो सबै प्रोसेस हुने, यो लेबलिङ हुने ठाउँ हेर्नु, त्यसको बट्टाहरू, त्यो कार्टुनहरू, त्यो सबै लेबलिङ, सिसीको बट्टाहरू हेर्नु, कतिको लाखौँको सङ्ख्यामा छैन।
ओहो,
यो हाम्रो जुन वार्षिक टार्गेट छ 60 लाख, त हामी जस्तै महाप्रबन्धकज्यूले भन्नुभयो 60 लाख हाम्रो डोमेस्टिक देशभरिको लागि मात्रै हामीले 60 लाख र 9 लाख बाहिरको लागि भनेको 71 लाख टार्गेट। यो वर्ष जुन हामीले सुरु गरेको छौँ उत्पादन, त्यसमा 10 ml को 9 11 लाख 9 लाख र त्यो 5 ml को 60 लाख भनेको जम्मा 69 लाखदेखि 71, यो 2 लाखको हामी मार्जिन राखेको छौँ, जम्मा 71 लाखको टार्गेट राखेर यो गरेको थियो। यो सबै 10 ml को, यो ठुलो सिसी तपाईँ हेरिरहनु भएको छ, यो 10 ml को सिसी हो। हेर्नुहोस्, यो 9-10 लाख पिस यतिकै हो, यो सबै बर्बाद भएको छ। तल
आउँदैन सर, अब यदि युज गर्न मिल्दैन।
यो युज गर्न मिल्दैन, यो सबै टेस्टेड हुन्छ, यो थाहा लागिसकेपछि यो खराब भएको छ, यो युज हुँदैन, कुनै युज गर्न मिल्दैन।
यो त सर अरबौँ, दसौँ अरब, पचासौँ अरबको अझ रिसर्चकै कुरा गर्ने हो भनेदेखि त खरबौँ खरबको यहाँ भएको।
हजुर, अब यो वर्षौँ वर्ष यत्रो ठुलो लगानी गरेर देशलाई आफ्नै खर्चमा धान्ने, आफ्नो कर्मचारीलाई तलब खुवाउने कम्पनी हो, व्यावसायिक कम्पनी को विषय होला। तर देशलाई इन्डिपेन्डेन्ट गर्नेदेखि लिएर रोजगारी सिर्जनादेखि लिएर विदेशी प्रोडक्टहरू जुन यस्तै खाले प्रोडक्टहरू जुन बजारमा छ त्यसलाई प्रतिस्थापन गर्ने भनेको जुन आयात छ त्यसलाई निरुत्साहित गर्ने, त्यो निर्यातलाई प्रोत्साहन गर्ने काम गरेको थियो। थोरै मात्रा भए पनि 4-5 वटा देशमा निर्यात गरिरहेको थियो। भर्खर मात्रै यो पौषमा मात्रै मैले स्विडेनमा 50 केजी सन्चो लुजमा पठाएको छु, त्यो डकुमेन्टेडै छ मसँग। अब त्यो डकुमेन्ट्सहरूको पनि फेरि कुरा के आउला, त्यो रिपोर्टमा छ छैन, लुटिएको छ के छ त्यो सबै हेरिएला। तर यो प्रत्येक वर्ष हामी पठाइरहेको छौँ। यो वर्ष यही मान्छे 2 महिना पहिले मात्रै स्विडेन जस्तो युरोपियन कन्ट्रीहरूमा पनि यो सन्चो कत्रो ठुलो मार्केट छ, त्यो त सहजै अनुमान लगाउन सकिन्छ। अनि त्यो जति पनि पेमेन्ट आउँछ युरोपहरूबाट, गल्फबाट, मिडल इस्टबाट, सब डलर पेमेन्ट आउने हो भनेको विदेशी मुद्रा सञ्चितदेखि लिएर त्यो आर्जनमा पनि यो कम्पनीले सानै मात्रामा भए पनि धेरै ठुलो योगदान गरेको थियो। यो सरकारले यसमा हामीले सहयोग गर्यो भने हामी तुरुन्त रिभाइभ हुन्छ र फेरि पूर्ण क्षमतामा यदि हामीले उत्पादन गर्न सक्यौँ भने यो देशको जुन सन्चो र यो हर्बल प्रोडक्टमा जुन आत्मनिर्भरता छ त्यसलाई फेरि कन्टिन्यू गर्न सकिन्छ। यसमा ढिलाइ भयो भने त्यो फेरि एकचोटि समस्या होला। त्यसले मार्केट जान हजुरले पहिले सोधिहाल्नु भयो, मार्केट ग्याप भयो भने के हुन्छ? मार्केट ग्याप भयो भने धेरै ठुलो समस्या होला, हाम्रो फेरि मार्केटमा छिराउन समस्या होला। यो सबै त्यो शुक्रबारभन्दा पहिले 3 बजेभन्दा पहिले यो सबै कति राम्रो व्यवस्थित तपाईँले यो सबै हेर्नु। अहिले पनि आगोको मुसलको धुवाहरू जलिरहेको छ, हेर्नु कत्रो ठुलो मात्रामा सिसाहरू बर्बाद भएको छ।
यो त झन् करोडौँ छ भाइ।
यही त्यही हामीले त वर्षभरिको सबै टेन्डर गरेर यहाँबाट पनि खिच्न मिल्छ। यहाँबाट
यहाँ त धुवा आइरहेको छ फेरि।
अझै पनि धुवा आइरहेको छ। यो दुःखद विषय त यो छ कि
चाहिँ बाँचेनौँ भन्नेमा थियौँ नि सर,
यो सबै खर्चहरूलाई हेर्ने हो भने
हामी त बाँचेनौँ भन्नेमा थियौँ। हामी त यहाँ पछाडिपट्टि जेनेरेटर छ त्यहाँ एउटा, त्यो जेनेरेटरको पछाडि बसेर लुकेर बसेको हामी।
अहिले रातिदेखि 5 देखि 7 चोटि दमकलहरू आएर सबै निभाइसकेको छ।
त्यो प्रहरीहरू चाहिँ ठ्याक्कै यो जुन आन्दोलनकारी छिर्दाखेरि प्रहरी चाहिँ यहाँ त्यसको लागि जुन यसको बचाउको लागि चाहिँ यहाँ थियो कि थिएन प्रहरी चाहिँ?
अहिले पहिले निस्किए उनीहरू।
जस्तो यहाँ आगो लाग्दै गर्दा दमकल चाहिँ आइपुगेको थिएन।
दमकल आएन, दमकल सिद्धिने सिद्धिने बेलामा
सर
भनेको जस्तो राज्यको तर्फबाट जस्तो सतर्कता अपनाएको भए चाहिँ जो आगो चाहिँ बच्थ्यो भन्ने चाहिँ होइन भनेको।
यो सबै हाम्रो यो सेटअपै थियो प्रपर, यो फर्निचरहरू भएको यहाँ तपाईँको यो कुर्सीहरू थियो, यो जलेर यस्तो भएको, यसमा सबै कर्मचारीहरू त्यो माथि
तपाईँको यो साइड चार
यता अब
को विषय होला। तर देशलाई इन्डिपेन्डेन्ट गर्नेदेखि लिएर रोजगारी सिर्जनादेखि लिएर विदेशी प्रोडक्टहरू जुन यस्तै खाले प्रोडक्टहरू जुन बजारमा छ त्यसलाई प्रतिस्थापन गर्ने भनेको जुन आयात छ त्यसलाई निरुत्साहित गर्ने, त्यो निर्यातलाई प्रोत्साहन गर्ने काम गरेको थियो। थोरै मात्रा भए पनि 4-5 वटा देशमा निर्यात गरिरहेको थियो। भर्खर मात्रै यो पौषमा मात्रै मैले स्विडेनमा 50 केजी सन्चो लुजमा पठाएको छु, त्यो डकुमेन्टेडै छ मसँग। अब त्यो डकुमेन्ट्सहरूको पनि फेरि कुरा के आउला, त्यो रिपोर्टमा छ छैन, लुटिएको छ के छ त्यो सबै हेरिएला। तर यो प्रत्येक वर्ष हामी पठाइरहेको छौँ। यो वर्ष यही मान्छे 2 महिना पहिले मात्रै स्विडेन जस्तो युरोपियन कन्ट्रीहरूमा पनि यो सन्चो कत्रो ठुलो मार्केट छ, त्यो त सहजै अनुमान लगाउन सकिन्छ। अनि त्यो जति पनि पेमेन्ट आउँछ युरोपहरूबाट, गल्फबाट, मिडल इस्टबाट सब डलर पेमेन्ट आउने हो भनेको विदेशी मुद्रा सञ्चितदेखि लिएर त्यो आर्जनमा पनि यो कम्पनीले सानै मात्रामा भए पनि धेरै ठुलो योगदान गरेको थियो। यो सरकारले यसमा हामीले सहयोग गर्यो भने हामी तुरुन्त रिभाइभ हुन्छ र फेरि पूर्ण क्षमतामा यदि हामीले उत्पादन गर्न सक्यौँ भने यो देशको जुन सन्चो र यो हर्बल प्रोडक्टमा जुन आत्मनिर्भरता छ त्यसलाई फेरि कन्टिन्यू गर्न सकिन्छ। यसमा ढिलाइ भयो भने त्यो फेरि एकचोटि समस्या होला। त्यो चाहिँ मार्केट जान हजुरले पहिले सोधिहाल्नु भयो, मार्केट ग्याप भयो भने के हुन्छ? मार्केट ग्याप भयो भने धेरै ठुलो समस्या होला, हाम्रो फेरि मार्केटमा छिराउन समस्या होला। यो सबै त्यो शुक्रबारभन्दा पहिले 3 बजेभन्दा पहिले यो सबै कति राम्रो व्यवस्थित तपाईँले सबै हेर्नु। अहिले पनि आगोको मुसलको धुवाहरू चलिरहेको अवस्था हेर्नु, कत्रो ठुलो मात्रामा यो सिसाहरू बर्बाद भएको छ।
यो त झन् करोडौँ छ त है।
यही त्यही हामीले त वर्षभरिको सबै टेन्डर गरेर यहाँबाट पनि खिच्न मिल्छ। यहाँबाट
अझै पनि धुवा आइरहेको छ। यो दुःखद विषय त यो छ कि
हुन्छ कि कुनै पनि बेला आगो समात्न सक्छ, त्यही कुरा हामीले प्रशासनलाई पनि जानकारी गराएको छौँ। आगो लाग्ने बित्तिकैदेखि हामी सम्पूर्ण कर्मचारीहरू, हाम्रो कामदार साथीहरूदेखि लिएर सम्पूर्ण कर्मचारीहरूदेखि लिएर महाप्रबन्धकज्यूहरूले पनि आफ्नो तर्फबाट त्यो 100मा 101मा आफ्नो निकायमा सबैमा जानकारी गराएको थियौँ। त्यही अलिकति दमकल पनि ढिलो पुगेको हो अनि त्यो यो बचाइएको पनि हुन्छ। त्यो हिसाबले यदि समयमा नपुगेको भए यो एकैचोटि ब्लास्ट पनि हुने सम्भावना छ। हाम्रो स्टोरमा धेरै इसेन्सियल ओइलहरू छ, त्यो ओइलहरूमा एकैचोटि यदि आगो लाग्यो भने त्यो धेरै ठुलो क्षति एकैचोटि गर्न सक्थ्यो, त्यो पनि भएको छैन। तर यो आगो निभाउन नसक्नुको कारण पनि यही छ, यो सबैमा इसेन्सियल ओइलहरूको मात्रा भएकोले त्यो आगो निभ्नै सक्दैन। जबसम्म त्यो पुरै खाली हुँदैन, पुरै राम्रो सफा हुँदैन, तबसम्म यस्तै हुने हो।
जस्तो यो प्याक गरेको सिसीहरू हो कि कस्तो?
यो प्याक यो कार्टुनमा हेर्नु, यो प्याक गरेको त्यो सिसीहरू छ, अरू सिसीहरू छ। यो सिसीहरू भर्खरै टेन्डरबाट मगाइएको थियो हो।
यो एक्सपोर्ट गर्नको लागि तयारी हालतमा।
यो तयारी हालतमा अवस्था यो सबै हेर्नु, यो भर्खरै सिसीहरू ल्याएको, कुनैमा फिल भएको, कुनैमा त्यो डिफ्रेन्ट च्यानलमा हुन्छ नि प्याकेजिङ र लेबलिङ भन्ने कुरा त डिफ्रेन्ट च्यानलमा हुने कुरा हो। अरू यता गर्ने, त्यसपछिको अर्को प्रोसेस, त्यसपछि अर्को, यो सबै प्रोसेसमै पुरैमा आगो लागेको भनेको एन्ड सो त्यो टप टु बटन जति प्रोसेस हाम्रो संसारको त्यो सबै बिग्रेको अवस्था यहाँ छ, त्यो देख्न सकिन्छ।
अब अर्को यतापट्टि हेरौँ।
अवस्थामा चाहिँ यस्तो चिज, यो 5 ml को सिसी हो। त्यस्तो यो सबै 5 ml को सिसी छ। त्यो कोठामा जुन तपाईँले हेर्नुभयो त्यो 10 ml को जुन माथि थियो त्यो 10 ml को गाडीहरू यहाँ पार्किङ भएको हुन्छ। हाम्रो 4वटा गाडी थियो यहाँ, त्यसमध्ये एकवटामा महाप्रबन्धकज्यू लगायतका कर्मचारीहरूको प्रयोगको लागि थियो। बाँकी 3वटा गाडीहरू हामी विभिन्न प्रदर्शनीहरू मेलाहरूमा जाँदा सहभागी हुनको लागि, त्यस पछाडि यो सन्चोहरूको ढुवानी गर्न, त्यो र मेटेरियलहरू ल्याउन लैजान, यो यस्तो बट्टाहरू ल्याउन लैजान प्रयोग भनेको जम्मा हामीसँग 4वटा गाडी थियो। त्यो 4वटै गाडी पूर्ण रूपले यही बिल्डिङ हो, यो पुरै बिल्डिङलाई पूर्ण रूपले ध्वस्त बनाइएको छ।
सर यतापट्टि यो
यहाँ टनका टन तयारी अवस्थाको सन्चो जुन लुजमा हुन्छ त्यो पछि फिल, त्यो तेलसहित, प्याकेजिङ मटेरियल सहित, लेबलिङ मटेरियल सहित यो सबै कुरा बर्बाद भएको थियो।
यो सर यो त करोडौँ छ त।
यो सबै यो करोडौँ त्यही त हाम्रो प्रत्येक वार्षिक टार्गेट हुने गरेको हुन्छ नि, 70 लाख त खालि सन्चोको मात्रै हो।
यो
त्यसपछि हाम्रो त्यो 10 देखि 12 लाखसम्म मसाज ओइल, भिक्स, त्यो जुन हामी जो बाम भन्छौँ, सन्चो बाम, त्यो सबैको हो, सबैको र मटेरियल चलेको। यो भर्खर यो त्यही हामीले जुन अटोमेटिक मेसिनमा गएको थियो त्यो हावा प्रतिरोधी बनाउनको लागि यो भर्खर सुरु भएको यो मेसिन, यो सबै जलेको अवस्था हेर्नुहोस् है, यो पुरै हेर्नुहोस्, पुरै जलेको, केही बचेको छैन। यो सबै बट्टाहरू एक एक बट्टाको बजारमा यो 3-3 रुपियाँ पर्छ, एक एक बट्टाको 3 रुपियाँ पर्ने हो। यो करोडौँ छ। यो सहजै अनुमान लगाउन सकिन्छ कि क्षति प्याकेट मात्रै कति बोतलको कुरै त्यो सबै डिफ्रेन्ट किसिमको खर्च हुन्छ।
यो प्याकेट मात्रै, बोतलको कुरा बेग्लै, औषधिको कुरा बेग्लै।
त्यसपछि हामीले बजारमा जुन सब्जी पाउँछौँ एउटा रणनीति हामीले बनाउनु पर्ने अवस्था छ।
महाप्रबन्धकज्यूको नेतृत्वमा हामीहरूले अब विषयमा लाग्ने हो। आज हामीले प्रारम्भिक रूपमा हेरेको छौँ। यही हाम्रो योजना शाखा र बिक्री शाखा दुइटै यहीबाट म सञ्चालन गरिरहेको अवस्था थियो। यो दर्ता चलानी हिसाबले यो पूर्ण रूपले क्षति भएको कामै नगर्ने
अरू
गाडी नै हो। र त्यहाँ बाइक पनि दुई चारवटा चलेको अवस्था थियो, त्यहाँ पनि दुईवटा बाइक छ, त्यसमा स्कुटी पनि छ, त्यो सबै यति क्षति भएको हो। यहाँबाट पनि ढुङ्गा मुढा भएर यो साइडको पनि सिसाहरू फुटेको अवस्था छ। त्यो मात्र होइन कि भित्र पसेरै सिसाहरू फुटेको अवस्था यहाँबाट सहजै।
सर यहाँ उभिएर एकचोटि बताइदिनु, यहाँ के कति सवारी साधनहरू क्षति भयो?
अब यो हाम्रो पहिले यो सबभन्दा पुरानो हाम्रो यही गाडी थियो, यो फेरि अर्को अरू त्यहाँ दुईवटा गाडी भयो, त्यो त तिनवटा, अनि एउटा त्यो हाम्रो महाप्रबन्धकज्यू र अनेक कर्मचारी साथीहरू आवश्यक परेको बेला या मन्त्रालयसँग समन्वय गर्नुपर्ने अवस्थामा चढ्ने गाडी त्यो मात्रै थियो। भनेको यो चारवटा गाडी हाम्रो र बाँकी अन्य सरकारी निकायहरूको गाडीहरू थियो, त्यो सबै चल्यो।
यो 12-13वटा गाडी छ त सर तपाईँहरूको
यो सबै यो हाम्रो जम्मा चारवटा गाडी हाम्रो यही संस्थाकै लागि थियो, बाँकी अन्य सरकारी निकायहरू यो जुन यो बिचको गाडी बाइक यहाँ 4 देखि 5वटासम्म बाइक यहीँ छ।
बाइक चाहिँ कतिवटा जलाइयो?
हेर्नुहोस् न तपाईँले अहिले पनि त्यसको भग्नावशेष हेर्न सक्नुहुन्छ। दुईवटा त्यहीँ छ, 5वटासम्म यहीँ छ, 5-6वटा गाडी बाइक पनि छ।
अनि त्यो अर्को गाडी भन्दै हुनुहुन्थ्यो नि,
त्यसमध्ये यो एनडब्ल्यूको गाडी थियो, त्यो म एकदमै कन्फर्म त छैन, सायद यही प्रहरी प्रशासनकै गाडी थियो। यो गाडी पनि जलाइएको, यसको अब रिपोर्ट लगिएको छ त्यो ठ्याक्कै पत्ता लगाउनको लागि, किनभने हामीसँग हाम्रो आफ्नो सरकारी गाडीको पुरै रेकर्ड हुन्छ, बाँकी अन्य सरकारी निकायहरूले पहिले नै पर्मिसन लिएर यहाँ अब सुरक्षा व्यवस्था पनि राम्रो छ, त्यो हिसाबले यहाँ लगाइरहनुहुन्छ, उहाँहरू लगाउनुहुन्छ, त्यसमा हामीले आपत्ति पनि जनाएको छैन। त्यो हिसाबले त्यसको कन्फर्मेसन हुन बाँकी छ। तर विशेष रूपले सायद त्यो नेपाल प्रहरीकै गाडी हो त्यो पनि। अनि यो बाँकीको सिसाहरूको अवस्था हेर्नुहोस्, यो साइडबाट पनि सिसाहरू फुटालेको अवस्था छ, यो सबै रुखहरू जलेको अवस्था छ। यहाँ यो कपुरको बोटहरू लगेर डिफ्रेन्ट किसिमका बोटहरू यहाँ लगाएर एउटा मान्छेले चिनोस् पनि कि कस्तो कुन बोटहरू छ के छ भन्ने त्यो हिसाबले पनि हेर्नु त योहरूको यो त आन्दोलनको त पार्टमा हुनुपर्ने।
यहाँ मुनि चाहिँ सर गोदाम हो यो अगाडिपट्टि यो गोदाम हो।
हजुर, यो गोडाउन यो उसमा के अरे कोभिडको टाइममा हाम्रो हो, यो अब यो हाम्रो कोभिडको टाइममा हामीले सेनिटाइजर बनाउनको लागि एउटा छुट्टै युनिट तुरन्त सुरु गरेर त्यसमा काम गरेको थियो।
उयो यो त्यो सिलिन्डर छ नि सर, त्यो
त्यो सेनिटाइजर युनिट पनि जलेको, कतिको सम्मको ठुलो रिस्क भएको छ भने चाहिँ त्यहाँ र अल्कोहलहरू पनि छ जुन सेनिटाइजर बनाउन युज हुन्छ, त्यसमा आग लागेर पड्क्यो भने यो पुरै कत्रो ठुलो जनधनको समस्या क्षति हुने थियो। त्यो पनि आकलन नगरेर आन्दोलनकारीहरूले यो पुरै जलाएको छ। त्यो माथि सबै हेर्न सक्नुहुन्छ है हुने त्यो सेनिटाइजर पनि बन्ने हामी त्यो लकडाउनको टाइममा गरेको थियौँ। यसबाट अहिले हामीले अलि स्टकमा छँदैछ, त्यो गरिरहेछौँ।
यहाँ चाहिँ उत्पादन अहिले भएको छैन सर।
जस्तो जस्तो डिमान्ड मार्केटको आइरहेछ प्रत्येक वर्ष हामी गरिरहेछौँ। यही वर्ष मात्रै हामीले करिब करिब 2500 ml को पनि सेनिटाइजरको त्यो बजेटमा राखेको छौँ। त्यसमध्ये डिमान्ड अनुसार हामीले बनाइ पनि रहेछौँ। जतिको डिमान्ड आइरहेको हुन्छ त्यो हामीसँग इफिसियन्सी थियो, हाम्रो मेसिनदेखि लिएर हाम्रो ह्युमन पावरदेखि लिएर सबै कुरा छँदै थियो, हामी तुरन्त निर्माण गर्न सक्ने अवस्थामा छौँ। अब यही सबै पूर्वाधार नै क्षति भएपछि त्यसलाई अब कसरी रिभाइभ गर्ने त्यो एउटा मुख्य प्रश्न रहेको छ। त्यसलाई अब कसरी एड्रेस गरिएला सरकारको तर्फबाट, हाम्रो कम्पनीको तर्फबाट, त्यो एउटा चासोको विषय हुन्छ।
हस् ध्वस्त गराइए, ल्याबहरू सम्पूर्ण रूपमा जलाइयो, ध्वस्त गरियो। यी अरबौँ करोडका चाहिँ सम्पत्तिहरू
त्योभन्दा उता परेको
जलाइएको यो आखिर के का लागि अत्यन्तै गम्भीर विषय बनेको छ।
देखि सबै त्यो सेक्युरिटीहरूको यहाँ भएको पैसादेखि लिएर सम्पूर्ण कुराहरू जलेर नष्ट भएको छ।
सर, यहाँ यही कम्पनीसँग सम्बन्धित के हुनुहुन्छ यहाँ?
हो, म यही कम्पनीको म सवारी चालक।
ए, के त्यो दिन के भएको थियो तपाईँसँग चाहिँ? त्यो दिनको भोगाईको अनुभूति के छ?
अब त्यो दिनको भगाएको भन्दा पनि अब त्यो सपना जस्तो भयो। अब हाम्रो तिनकुनेमा प्रोग्राम गर्न भनेको थियो, यहाँ आएर जोगिन्छ भन्ने हिसाब किताबले अब हाम्रो त कम्पनीभित्र ढोका लगाएर चाबी लगाएर सेफ क्लाइम्बिङमा भएर बसेको हो। अब आए, अब राजावादी भन्न आए, अब के हो के हो, के के वादी आए, के के वादी आए, जलाए गए।
जलाए गए,
विध्वंसवादी रहेछन् होइन?
विध्वंसवादी नै भन्ने कि अब के वादी भन्ने।
होइन, राजावादी भन्दा यो।
अब तपाईँको त 70% चाहिँ त्यता थिए, त्यहाँ माथिबाट ढुङ्गा हान्दै थिए होइन, 30% चाहिँ भित्र छिरे।
30% भित्र बसेर
यो गेटबाट नभएपछि त्यहाँबाट हामफालो पनि छिरे, यताबाट यो गेटमा लाताले हान्न चाबी नै ब्राके खुल्या हो कि त्यो अर्को भएको छ कि थाहा भएन।
कतिले त बिल्डिङ माथि पनि चढेको देखिरहेको थियो, खासमा के हुन्छ?
माथि बिल्डिङमा चाहिँ हामी पहिला चढेका थियौँ, पछि चाहिँ के के गरे हामी अगाडि बस्न सकेनौँ। हामी उता बसेर मुखदर्शक भन्दा बाहेक केही पनि भएन।
तपाईँहरू भाग्नु भयो होइन?
कसरी बच्नुभयो?
हामी कोही झ्यालबाट निस्केर भागे बाँच्यौँ, भागेर बाँच्यो, कोही के भएर गऱ्यो। हामी चाहिँ यो जेनेरेटर पछाडि बसेर लुकेर भागेर बाँच्यौँ।
ए, त्यहाँ लुक्नुभयो,
यो जेनेरेटरको पछाडि बसेर लुकेर भागेर।
त्यहाँ पनि आगो लाउने प्रयास त भएको रहेछ।
त्यसमा आगो लगाउनलाई त तिनीहरूले गरेनन्। यो गाडीहरूमा लगाउँदाखेरि ज्वाला गएको हो कि अथवा उनीहरूले पेट्रोल हाल्दाखेरि चाहिँ त्यहाँ ऊ नभएको कारणले हो कि, अब त्यो पनि नयाँ जेनेरेटर हो होइन, त्यो फलामहरू
सर यो पेट्रोल हालेर यो जलाएको हो, यो के हो? टायल फाले हो कि रोडबाट के हो?
होइन। ज्वलन्त पदार्थ पेट्रोल डिजल मोबिल के बोकेर आयो थाहा भएन। सुरु गरेको यो गाडीबाट हो। यो गाडीको अगाडि टायरमा के हाले उनीहरू सलाई कोरेर लगाएर बालेको छ। अब त्यो टायर आफै त बलेन होला, केही न केही पदार्थहरू नहालेर बलेन होला।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।